This is NP Sports.
नमस्कार, the NP स्पोर्ट्समा तपाईहरू सम्पूर्णलाई स्वागत छ। म राज बिष्ट। आगामी असोज 3 सेप्टेम्बर 19 देखि जापानको आइची नागोया सिटीमा एसियन गेम्स 2026 आयोजना हुँदैछ। अब यस प्रतिष्ठित प्रतियोगिता सुरु हुनु झन्डै 6 महिना मात्र बाँकी रहँदा नेपालको तयारी, सम्भावना र चुनौतीबारे सर्वत्र चासो बढिरहेको छ। के नेपालले यसपटक पदक अझै गोल्ड मेडल जित्न सक्छ? सरकारको तयारी कतिको प्रभावकारी छ? नयाँ सरकारसँग खेलकुद क्षेत्र कतिको सन्तुष्ट वा असन्तुष्ट छ? यिनै विषयमा केन्द्रित रहेर कुराकानी गर्न आज हामीसँग जोडिनु भएको छ बक्सिङ खेलका मुख्य प्रशिक्षक प्रकाश थापा मगर। थापा मगर 8औं एसियन गेम्सका स्वर्ण पदक विजेता पनि हुनुहुन्छ र उहाँकै नेतृत्वमा 13औं सागमा बक्सिङ खेलतर्फ ऐतिहासिक 3टा गोल्ड मेडल पनि जितेको थियो। यहाँलाई the NP स्पोर्ट्समा स्वागत छ। नमस्कार।
धन्यवाद।
अब हामी आज विशेष त मिसन 26 भनेर एउटा तपाईहरुले नाम दिनुभएको छ। एसियन गेम्स 2026 सँग सम्बन्धित रहेर नेपालको तयारी बक्सिङ खेलको तपाई मुख्य प्रशिक्षक भएको हुँदा यही वर्ष 2026 कै सेप्टेम्बर 19 देखि अक्टोबर 4 तारिकसम्म जापानको आइची नागोया सहरमा हुँदैछ। त्यसको लागि अब हेर्दाखेरि 6 महिना 5-6 महिना बाँकी छ, त्यो धेरै लामो समय पनि हो। तर इन्टरनेसनल प्र्याक्टिस हेर्दाखेरि उहाँहरू एउटा आयोजना समाप्त हुने बित्तिकै जस्तो 19औं एसियन गेम्स सकिसके पछाडि 20औं एसियन गेम्सको लागि उहाँहरू भोलिपल्टैदेखि सुरु गर्छ, यही हो नि हैन इन्टरनेसनल प्र्याक्टिस भने। नेपालको तयारी कुन अवस्थामा छ?
अब यो जापानमा हुन लागेको 20औं 2026 को एसियन गेम नागोयामा जापानमा हुँदैछ। उक्त प्रतियोगिताको लागि यो तयारीको सिलसिलामा भन्ने हो भने यो 17-18 महिना अगाडि नै यो विशेष प्रशिक्षण भने बन्द प्रशिक्षण र विशेष प्रशिक्षण फरक हुन्छ।
हजुर,
विशेष प्रशिक्षण भनेको केही रकम।
विशेष र बन्द प्रशिक्षणमा म एकछिन पछाडि आउँछु। अहिले तत्काललाई नेपाली टिमको तयारी के छ?
अब नेपाली टिमको तयारी भन्नाले यो ट्रेनिङ अहिले जोडेर भन्न खोजेको कुरा त्यही हो, म त्यसैसँग जोडिन लागेको थिएँ। कुरा के रह्यो भने मिसन 26 को नेपालको जहिले अहिले प्रश्न गर्नुभयो 1960 2020बाट सुरु गर्ने जो 4-4 वर्षमा खेल हुन्छ, लङ टर्म डेभलपमेन्ट प्लानिङ हुन्छ, दीर्घकालीन योजना चाहिँ अनुसारको प्लानिङ अनुसार उनीहरू विकसित राष्ट्रहरूले त्यही अनुसारले अनुरूपले चाहिँ नि खेललाई आफ्नो हिसाबले अगाडि बढाइरहेको हुन्छ भने नेपालको हकमा भने जब जब पर्छ अनि टर्छ भन्ने खालको यो व्यवहार अहिलेमा अहिलेसम्म देखिरहेको, जब जब गेम आयो तब तब तात्तिने त्यो चाहिँ नि अलि राम्रो छैन होइन।
हजुर हजुर, अझ यसलाई अझ सजिलो बनाइदियो।
अब
नेपालमा एउटा भनाइ छ नि, जब पर्यो राति अनि बुढी ताती भने जस्तै, जब गेम सुरु हुन अब हप्ता 10 दिन बाँकी भयो अनि खेलाडी खोज्दै जाने, अनि नाम सङ्कलन गर्ने, अनि बन्द प्रशिक्षणमा राखे जस्तो गर्ने, अनि दौडाइहाल्ने।
राष्ट्रिय प्रतियोगिता गर्ने, छनौट गर्ने, क्याम्प राख्ने अनि दौडाउने, त्यो प्रकारले अहिले तयारी भन्नाले तपाईँको विगत यो 18 बिचबिचमा यो राष्ट्रिय टिम तयारीले यो राखेपा अन्तर्गत र तालिम तथा प्रशिक्षण विभागले चाहिँ नि हामीलाई विशेष प्रशिक्षणको लागि पहिला थोरै रकम थियो, अहिले बढाएर यो चैत्र 22 गतेदेखि बढाएर प्रति व्यक्ति प्रशिक्षक र खेलाडीलाई 600 रुपियाँको व्यवस्था गरेको छ। 500 रुपियाँले खेलाडीले डाइट डाइटको खानुपर्ने र 100 रुपियाँ उसको पकेट खर्च हुनुपर्ने, त्यो हिसाबले पर्छ।
त्यो आर्थिक पाटो भयो। मैले बुझ्न खोजेको अहिलेको जुन ट्रेनिङ छ त्यो ट्रेनिङ कतिको व्यवस्थित छ एउटा कुरा, र तयारी कसरी भइरहेको छ, त्यो फाइनेन्सियली सरकारले कसरी सहयोग गरिरहेको छ, कति सहयोग गरिरहेको छ, म अलि पछि आउँछु।
अन्त
अहिले तालिम जुन खेलाडीहरूलाई ट्रेनिङ र प्रिपरेसनको कुरा छ त्यो कसरी भइरहेको छ, कति व्यवस्थित भइरहेको छ, मैले बुझ्न खोजेको चाहिँ यो।
ठिक छ, धन्यवाद। यो कुरा के रह्यो भने तालिम अहिलेको अवस्थामा हामीले गरिरहेको अवस्था अहिले गरिरहेको एक टाइम विशेष एक टाइम ट्रेनिङ चाहिँ हामीले बिहान रङ्गशालामा हामी 4 दिन चाहिँ नि राष्ट्रिय खेलकुद परिषदको रङ्गशाला यो भित्र गर्छौँ।
हजुर,
7 दिन चाहिँ नि सातदोबाटो रङ्गशालाकै हल छ, हामीले त्यो सुटिङ रेन्जको ठाउँमा अर्को हल पनि व्यवस्था गरेको छ र सँगसँगै हामीले यो हाई पर्फर्मेन्स हलमा स्ट्रेन्थ ट्रेनिङको लागि हामी पठाउँछौँ। 4 टाइम रङ्गशालामा र 2 टाइम चाहिँ नि हामीले यो सात दोबाटोमा ट्रेनिङ गरेर हप्तामा 6 टाइम ट्रेनिङ गराइरहेछौँ, ट्रेनिङ भइरहेछ।
हप्तामा 6 दिन ट्रेनिङ भइरहेको छ भने जस्तो अहिले विशेष प्रशिक्षणमा हुनुहुन्छ तपाईँहरू भने खेलाडीहरू तपाईँहरू भनेको ओके, यो हजुर
हजुर, म भर्खरै विशेष प्रशिक्षणमा बसेको, योभन्दा अगाडि 2 जना कोचहरूले प्रशिक्षण गराएको छ।
ओके
म अहिले चिफ कोचको 5-6 महिनापछि बिचमा सुरुमा चाहिँ नि मैले यो मोनिटर रूपले हेरेर गाइडलाइन्स भोलिन्टियर गाइडलाइन्स गरेको थिएँ।
हेरिराख्नु भएको थियो, भलन्टियरै हेरिराख्नु भएको थियो।
अब चाहिँ आफै बसेर चाहिँ अब नजिक आयो, यसलाई के तयारीको साथ राज्यले अब राष्ट्रले चाहिँ एउटा केही मेडल ल्याउनुपर्छ भन्ने हिसाबले म आफै तदारक रूपमा लागिरहेको छु।
हजुर, जस्तो बिचमा तपाईँले भन्नुभयो विशेष प्रशिक्षण सुरु भइरहेको थियो, भएको थियो होइन, सुरु गरेको थियो र बिचमा त्यो प्रशिक्षण रोकियो, त्यो रोकिनुको कारण के थियो पहिलो प्रश्न। र अर्को त्यसमै म अर्को तपाईँलाई के सोध्न चाहन्छु भने बन्द प्रशिक्षणमा गइसकेको एउटा खेलाडीको त एउटा फ्लो हुन्छ नि होइन, त्यो ब्रेक भइसके पछाडि फेरि अहिले बन्द विशेष प्रशिक्षणमा खेलाडीहरू आउनु भएको छ, त्यसले खेलाडीहरूको तयारीमा कतिको असर गर्छ?
धेरै असर गर्छ।
यो रोकिनुको कारण, पहिलो प्रश्न, रोकिनुको कारण के हो र त्यो रोकिसके पछाडि खेलाडीहरूको तयारीमा त्यसले पारेको असर के हो?
अब यो रोकिनुको यो आर्थिक पाटो हो होइन, आर्थिक पाटो यो राष्ट्रिय खेलकुद परिषदले बजेट त्यो नभएर हुन सक्ला, बिचमा सकिएर अर्को बजेट थपको लागि उहाँहरूले गर्नु खोजेको एउटा पाटो हो।
हजुर हजुर हजुर
तर किन यो रोकिनु एकदम खेलाडीको लागि एउटा मेसिनरी सामान जस्तो गाडीलाई बिचमा हामीले चलिरहेको गाडीलाई केही समय रोकेपछि त्यसलाई कन्टिन्यू ल्याउन समय लाग्छ, उसको फिट र फर्ममा चाहिँ नि उसको अटोमेटिक डाउन हुन्छ। अझ खेलाडीले रोकिरहेको समयमा एक्टिभ रेस्ट गर्यो भने, एक्टिभ रेस्ट खाने बस्ने सुत्ने मात्रै होइन, उसको वजन बढ्ने, उसको फर्ममा नआउने, फिट नहुने, त्यसलाई फेरि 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 इम्प्रुभ गर्नलाई फेरि समय लाग्ने, जसले गर्दा रोकिनु चाहिँ नि यो कन्टिन्युस निरन्तर रूपले भइरहनु पर्ने खेललाई बिचमा रोकिनु राम्रो होइन।
हजुर, यो त प्राविधिक कुरा हो नि होइन, खेल भनेको।
यसले चाहिँ खेलाडीलाई एकदमै डाउनमा उसको सबै चिजहरू डाउन हुन्छ र त्यसलाई इम्प्रुभ गर्न फेरि फेरि समय लाग्छ।
हजुर, हजुर, जस्तो बजेट अभावको कुरा गर्नुभयो होइन, योभन्दा अगाडि अहिले जस्तो भर्खरै नयाँ सरकार पनि बनेको छ, खेलकुद मन्त्रालयको चासो र प्रतिबद्धताहरू पनि आएको छ। बजेट अभावले एउटा खेलाडी निरन्तर अभ्यास गर्नुपर्ने, निरन्तर ट्रेनिङमा सहभागी हुनुपर्ने, यो त कम्प्लिटली एउटा खेल विज्ञान भनेको त प्राविधिक कुरा हो नि होइन।
हो।
निरन्तर उनीहरू अभ्यासमा हुनुपर्ने खेलाडीहरूलाई विशेष प्रशिक्षणमा राख्ने, फेरि बजेट अभाव छ भनेर रोकिदिने, यो कुरा कति सान्दर्भिक हो? बजेट अभावकै अर्थकै कारणले गर्दाखेरि त्यसलाई म्यानेज गर्ने मेकानिजम अर्को केही छ कि छैन? त्यसमा हाम्रो जस्तो खेल सङ्घहरू, नेसनल बक्सिङ फेडरेसन, राष्ट्रिय बक्सिङ महासङ्घ भनेर छ, उहाँहरूको पहल के रह्यो र प्रत्यक्ष सरोकार राख्ने राष्ट्रिय खेलकुद परिषदको भूमिका के रह्यो? र अहिले त अब नयाँ सरकार पनि बनेको छ, नयाँ सरकारबाट धेरैतिरको सबैको धेरै अपेक्षा पनि छ भने अहिलेको जुन उहाँहरूको प्रतिबद्धता छ त्यो प्रतिबद्धताप्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ र यो 6 महिनामा अब तपाईँ यो विशेष प्रशिक्षणलाई कन्टिन्यू म लान सक्छु भन्ने तपाईँको विश्वास हो?
विशेष त अब अहिले हालसालै भएको नयाँ सरकारले यसलाई एउटा अनुरोध गर्दछु खेलाडीको नाताले होइन।
हजुर
र यो के भने खेलकुदलाई प्राथमिकतामा राखिदिनु पर्यो। किनभने खेलकुदलाई प्राथमिकता राखेको योभन्दा अगाडिको सरकार रह्यो, त्यसले प्राथमिकतै नराखेको देखियो कि।
हजुर,
किनभने त्यसलाई लामो समयसम्म लङ टर्म डेभलपमेन्ट प्लानिङ, दीर्घकालीन योजना बनाउनु पर्ने ठाउँमा बजेटहरू व्यवस्थित ढङ्गले राज्यले खेलकुदलाई छुट्याएकै छैन, जसको कारणले यसको अभाव हुनसक्छ। फेरि त्यसभित्रमा पनि राम्रोसम्म चाहिँ नि त्यो विज्ञ, खेल विज्ञहरू, खेलमा सम्बन्धित मान्छेहरू, सही व्यक्तित्वहरू पुगेका छैन। अब
खेल विज्ञान नै बुझेको मान्छे छैन भन्ने तपाईँको तर्क।
मेरो छैन भन्ने मैले देखिरहेको छु। किनभने यदि थियो त त्यस खालको अब 2-4-4 वर्षमा हुने, जस्तो तपाईँको एसियन गेम 4 वर्षमा, ओलम्पिक गेम 4 वर्ष, साउथ एसियन गेम 2-2 वर्षमा हुन्छ भने जब गेम नजिक आए मात्रै एक्टिभिटी देखाउने र अनि के खेलाडीको प्रतियोगिता गर्ने। अहिले राष्ट्रिय प्रतियोगिताहरू पनि बरोबर तपाईँको भइरहेको छैन। गर्छु गर्छु भन्छ, एकपटक गर्ने भन्ने कुरा हल्ला छ, खेलाडीको मनोबल एकदम प्रभावित, ट्रेनिङमा एकदम निरन्तर लागिरहेको हुन्छ। अर्कोबाट ठ्याक्कै राष्ट्रिय प्रतियोगिता ठ्याप्पै बन्द हुनु भनेको खेलाडीको मनोबलमा एकदम ह्रास आउनु हो, जसले गर्दा एउटा राष्ट्रको पहिचान चिनाउने क्षेत्रमा त्यो खालको खेलाडीलाई त्यस्तो खालको इम्प्याक्ट पऱ्यो भने त्यसले चाहिँ नि राम्रो राम्रो प्रदर्शन गर्न सक्दैन र नतिजा दिन सक्दैन।
राम्रो प्रदर्शन गर्न सक्दैन र राम्रो नतिजा आउँदैन। समग्रमा जुन अहिले नयाँ बनेको सरकार छ, यो सरकार खेलकुद विकासमा गम्भीर देखिन्छ कि हिजोका सरकार जस्तै एउटा औपचारिकतामा मात्रै सीमित हो?
अब यो भर्खरै भर्खरै आएको सरकार हो होइन, सरकारले गर्नुपर्ने एकैचोटि आउने त्यो जाडुको छडी त होइन।
हजुर, छडी हो। हजुर,
उहाँहरूले सोच्नु पर्यो कि अब यो राष्ट्रको नाम पहिचान गर्ने क्षेत्र खेलकुद हो। यो खेल क्षेत्रमा राम्रो खालको राम्रोसँग नीतिहरू होइन, कार्यविधिहरू ल्याएर अगाडि बढाएर अर्थलाई अलिकति यो हामी किन पूर्वाधारहरू पनि धेरैहरू, अब बक्सिङ हाम्रो मात्रै खेल होइन, विभिन्न खेलहरूका छन् होइन, त्यो खेलको पूर्वाधारहरू पनि तयारी भएको छैन।
नीतिहरू ल्याउन्, नियमहरू बनाइदिनुहुन्छ, कार्यविधिहरू। हजुर
खेलाडी प्रशिक्षकहरू लगभग लगभग अहिले केशव स्थायित्व पालामा सदस्य सचिव रहँदासम्म 51-52 सालमा नियुक्त भएका, अब यो 85, 86, 87मा लगभग लगभग निमिटान नै हुन लागिसक्यो।
हजुर, झन्डै झन्डै मैले एउटा रिपोर्ट हेरेको थिएँ, 60-70 जनाहरू चाहिँ अब फेज आउट नै हुनेवाला छ, उहाँहरूको कार्यकाल पुरा भएर जाँदै हुनुहुन्छ।
त्यो प्रशिक्षक एक त फेस आउटै हुँदैछ भएको छ, त्यो पनि छ। अनि धेरै कुराहरूको अभाव छ। यो नयाँ सरकारले चाहिँ नयाँ नीति, नयाँ योजना, नयाँ ऊ ल्याएर राम्रो दक्ष विज्ञ मान्छेहरू त्यो ठाउँमा छिराएर, खेलकुदमा छिराएर अलिकति प्राथमिकता दियो भने खेलको विकास अलिकति राम्रै हुन्छ जस्तो लाग्छ।
हजुर, अवश्य हुन्छ। जस्तो तपाईँले भने जस्तै सरकारको बारेमा अहिले नै के गर्छ भन्ने कुरामा टिप्पणी गर्नु चाहिँ अलि हतार हुन्छ, तर त्यो भन्दै गर्दाखेरि जस्तो एउटा भनाइ छ नि अङ्ग्रेजीमा, मर्निङ सोज the days भन्छ नि, त्यो बिहानीले त्यो दिन कहाँ पुग्छ के गर्छ भन्ने एउटा देखाउँछ नि, त्यो देख्नुहुन्छ कि देख्नुहुन्न भन्ने कुरा मात्रै हो।
उचित छैन हतार। अनि एउटा सपना त्यो ड्रिम देख्नु होइन, खेलाडी प्रशिक्षकले एउटा सपना के देख्नु भने अफिसियल गेममा भनेको 3वटा गेम हो, साउथ एसियन, एसियन र ओलम्पिक गेममा।
ओलम्पिक गेम
यसमा मैले मेडल ल्याउनु, राष्ट्रको नामलाई एउटा झन्डा फर्पाएर राष्ट्रको नाम राखौँ, आफ्नो व्यक्तिगत नाम होस् होइन, सबै कुरा आफ्नो पहिचान राष्ट्रको नाम होस्, अनि त्यसपछि अटोमेटिक सबै नाम हुन्छ।
राष्ट्रको नाम होस्।
त्यो खालको सोच चाहिँ सबैको ड्रिम हुन्छ। त्यो अनुरूपको हिसाबले सोच चाहिँ नि राज्यतर्फबाट अलिकति यसलाई अब कतिपय सुनेको छु, कतिपय देशहरूमा जस्तो चाइना होइन, तपाईँको अरू अरू देशमा विकसित राष्ट्रहरूमा मेन हाम्रो यो नेपालमा चाहिँ नि अरू मन्त्रालय होइन कि अरू मन्त्रालयमा जानु पर्ने, खेलकुद मन्त्रालयमा चाहिँ नहोस् भन्ने खालको जुन हामीले बाहिरबाट भाव पाउँछौँ नि, त्यही चाहिँ नि रसिया जस्तो देशमा चाहिँ नि स्पोर्ट्स मन्त्री भनेपछि स्पोर्ट्स मन्त्रीमा बढी बजेट हुन्छ कि स्पोर्ट्स मन्त्री विषयको उसमा चाहिँ अनि स्पोर्ट्सलाई बढी प्रायोरिटी दिएको हुनाले उनीहरूले नै बढी मेडल, चाइनाले बढी मेडल ल्याउने, उनीहरूले ऊ ल्याउने कारण किनभने उनीहरूले बढी से बढी फोकसै चाहिँ नि स्पोर्ट्समा गरेको छ कि।
हजुर हजुर हजुर, हो हो, हजुर हजुर, पर्टिकुलर सम्बन्धित विषयको मन्त्रालय र मन्त्री। ओके, अब यो सरकारले जस्तो खेल विकासको लागि भनौँ, अझ मिसन 26 अन्तर्गतको जुन एउटा प्लान छ, एउटा सपना एउटा देख्नु भएको छ, त्यो पुरा गर्नको लागि तत्कालै गर्नुपर्ने कामहरू के के हुन सक्छन्?
जस्तो 1 2 3 4 गरेर भन्न सक्नुभयो, के चाहिँ गर्नुपर्छ अब?
यस्तो छ, तत्कालै गर्नुपर्ने काम हाम्रो प्रतियोगिताहरू न राष्ट्रिय खेलकुदले गर्न सक्यो, नेपाल बक्सिङ महासङ्घले पनि प्रतियोगिता गरिसकेका छैन, गरिरहेको अवस्था छैन।
हजुर हजुर
पहिला पहिला दुईवटा प्रतियोगिता हुन्थ्यो, त्यो पनि बजेट अहिले ठ्याप्पै बन्द भन्ने मैले सुन्न आएँ। प्रतियोगिता नभएको नै धेरै समय भइसक्यो।
हजुर
अब तत्कालै राखेप सरकारले के सोच्नु पर्यो भने जिल्ला जिल्लामा छनौट गरेर प्रदेश गेम सञ्चालन गर्यो। प्रदेशपछि तुरन्त तत्कालै एक दुई महिनापछि राष्ट्रिय प्रतियोगिता गरिसक्नुपर्छ र प्रतियोगिताबाट छानिएर आएका फर्स्ट सेकेन्ड एउटा वेट क्याटेगोरीमा, हाम्रो वेट क्याटेगोरीमा चार चारवटा राख्नु फर्स्ट सेकेन्ड। हाम्रो यो गेममा इन्डिभिजुअल गेममा हाम्रो दुई दुईवटा ब्रोन्ज मेडल हुन्छ। फर्स्ट र सेकेन्ड र थर्ड एउटा वेट क्याटेगोरीमा चारजना राख्यो भने हामी 6 5 11वटा वेट अहिले एसियन गेममा छ। महिलातर्फ 5जना छ भने पुरुषतर्फ 11जना छ होइन।
पुरुषतर्फ 6 जना कि 11?
पुरुषको छवटा वेट वजन समूह छ पुरुषतर्फ, महिलातर्फ 5।
6वटा वेट क्याटेगोरी पुरुषतर्फ, 5वटा वेट क्याटेगोरी गरेर टोटल 11वटा वेट क्याटेगोरीमा कम्पिटिसन हुँदैछ।
कम्पिटिसन हुँदैछ। त्यो राष्ट्रिय प्रतियोगिता गरेपछि चारवटा, एकजना वेट क्याटेगोरीमा चारवटा राख्नुपर्छ कि चारवटा, त्यसको फेस कटौँ
होइन, हामी एसियन होइन, हजुरले भने तपाईँले भनेको कुरा एकदम ठिक। अब सरकारले त्यो गर्नुपर्छ, राष्ट्रिय प्रतियोगिता गर्नुपर्छ, त्यो त गरिसक्नु पर्ने थियो नि होइन। दशौँ राष्ट्रिय गेम हो, दशौँ राष्ट्रिय गेम, दशौँ राष्ट्रिय गेम गर्नु पर्थ्यो, गरेको छैन, त्यो त भइसक्नु पर्ने हो होइन।
गर्नुपर्ने हो, अहिलेसम्म नगरेको र मनोबल खेलाडीको अब हजुर पर्ने अहिले त एकदम
त्यो नियमित रूपमा भएको छैन, अहिले पनि हुन्छ हुँदैन भन्ने कुरामा स्पष्ट छैन, कोही पनि छैन। र त्यो दशौँ राष्ट्रिय गेम भएको छैन र तपाईँ मिसन 26मा गइसक्नु भएको छ अनि अब सरकारले अब दशौँ राष्ट्रिय गेम गर्नुपर्छ, वार्षिक क्यालेन्डर निकालिदिनुपर्छ, त्यो फरक कुरा भयो कि।
त्यो त एकदम
अब अहिले वार्षिक क्यालेन्डर निकालेर हामीसँग जम्मा जम्मी 5-6 महिना छ, त्यो वार्षिक क्यालेन्डर कहिले निकाल्ने, अनि राष्ट्रिय गेम गरेर कहिले लिएर आउने, नयाँ ट्यालेन्ट हन्ट कहिले गर्ने, कसरी गर्ने, र अहिले विशेष प्रशिक्षणमा भएका खेलाडीहरूलाई फेरि के गर्ने, यो एउटा समस्या आउँछ।
समस्या 6 महिना समय छैन
त्यही भएर हजुरले जिस्टमा 1 2 3 4 के चाहिँ गर्नुपर्छ? अब हामी यहाँसम्म आइपुगिसके पछाडि यसलाई हामी एसियन गेमको हिसाबले हामी झन्डै झन्डै पूर्व सन्ध्या भन्न मिल्छ कि, किनकि अरू देशहरूले 3 वर्ष त्यो एउटा आयोजना सिद्धिने बित्तिकै अर्कोको लागि तयारी गर्छ भने हामी त 6 महिना मात्रै बाँकी छ भने अब यो 6 महिनामा सरकारले के गरिदियो हुन्थ्यो?
अहिले तत्कालै 2 वर्ष
1 2 3 4 यो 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 गऱ्यो भने चाहिँ हाम्रो खेलाडीहरू पनि इन्टरनेसनल एरेनामा उहाँहरूको प्रेजेन्टेसन हुँदाखेरि उहाँहरूले गोल्ड ल्याउन सक्छ भनौँ न, सफलता हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ 1 2 3 4 बुँदागत रूपमा राखिदिन्छ।
बुँदागत रूपमा राख्नु पर्यो। पहिले एक नम्बर म के भन्छु भने प्रशिक्षणपछि नै प्रतियोगिता हुनुपर्छ। प्रशिक्षण जति गराएर पनि हामीलाई काम प्रशिक्षणपछि उनीहरू प्रतियोगिता हुन उसको रिजल्ट के हो, हाम्रो परिणाम के त, त्यो खालको चाहिँ प्रतियोगिता नभएको देखिन्छ।
हो
त्यसलाई प्रतियोगिता अहिले राष्ट्रिय समय अवधि छोटो छ राखेप, लेकिन सम्बन्धित सङ्घलाई अब त आफ्नो सङ्घलाई एकवटा जिम्मा दिएर एउटा बजेटिङ तयार तपाईँले राष्ट्रिय प्रतियोगिता गरिहाल्नु तुरुन्त।
भनेको एक नम्बरमा राष्ट्रिय प्रतियोगिता गर्नु पर्यो,
एक नम्बर राष्ट्रिय प्रतियोगिता गर्नलाई पैसा बजेट विनियोजित गर्नु पर्यो।
बजेट विनियोजनको कुरा भयो, त्यो
अनि प्रदेश पहिला सुरुमा त राष्ट्रिय प्रतियोगिता गर्नुपर्ने, पहिला जिल्लाबाट छ, जिल्लाबाट ऊ हुन्थ्यो, त्यसको गर्दाखेरि केही समय छिटो छिटो गर्नुपर्ने छ नि प्रदेश छनौट एक नम्बरमा गर्नुपर्ने, एक नम्बर त जिल्ला छनौट सँगसँगै प्रदेशबाट होइन, तपाईँ जिल्ला जिल्लाबाट जान्छ र एक नम्बर प्रदेश छनौट, प्रदेशबाट तपाईँको सातवटा प्रदेश, सातवटा चाहिँ नि प्रदेशबाट सातवटा एउटा वेट क्याटेगोरीमा 7जना हुन्छ, विभागीय 3जना हुन्छ, 10वटा वेट क्याटेगोरी हुन्छ।
स्थानीय निकायबाटै गर्नु पर्यो, नगरबाट भनौँ न, अझ नगरबाट, जिल्लाबाट, ओके, जिल्लाबाट गर्नु पर्यो, जिल्लाबाट प्रदेशमा आउनु पर्यो,
त्यसलाई निकाल्ने बित्तिकै राष्ट्रिय प्रतियोगिता गरे राष्ट्रिय प्रतियोगिताबाट तुरन्त इमिडिएटली उनीहरूलाई राष्ट्रिय फर्स्ट सेकेन्ड थर्डलाई बोलाएर बन्द प्रशिक्षणमा क्याम्पमा राखिहाल्छ।
बन्द प्रशिक्षणमा अब विशेषबाट अब उनीहरूलाई बन्दमा लानु पर्यो।
बन्दमा राख्नु, विशेष र बन्द फरक छ,
ओके, पहिलो एक नम्बरमा अब आयोजना गरिदिनु पर्यो, उहाँहरूले खेल आयोजना गर्नु पर्यो, एक गरिहाल्नु पर्यो।
खेल आयोजना गरिहाल्नु पऱ्यो तत्काल, समय छैन अब।
हजुर
समय के भने डन मिस्टर ट्रेन भन्छ होइन, समय ट्रेनबाट चढ्न समय चढिसके हामी समय टार्गेटमा पुग्छौँ।
हजुर हो हो, मिस भयो नि, त्यो मिस भयो। हजुर
छैन भने यो महिनाभित्र, यो अब आज भोलि हाम्रो मिटिङबाट एक महिनाभित्र उसले चाहिँ प्रदेश गेम सिद्धाइसक्नु पऱ्यो र एक महिना, डेढ महिना, 2 महिना, एक अर्को एक महिनाभित्रमा राष्ट्रिय प्रत्याशी र बन्द प्रशिक्षण 2 महिना 4 महिना बाँकी रह्यो।
हजुर,
जो 4 महिना बाँकी रहेको समय, त्यो समय छ नि, त्यो 4 महिना 4-8 जनातिर छनौट गरेर एक महिनाभित्रमा छनौट गरेर वैदेशिक प्रशिक्षण पठाउने कि अथवा के गर्ने, त्यसको तयारी हुनु पर्यो।
अब फास्ट ट्र्याकबाट लानु पर्यो।
फर्स्ट ट्र्याकबाट त अगाडिबाट भन्नुपर्छ।
ओके, अब जस्तो तपाईँ अहिले मुख्य प्रशिक्षकको रूपमा हुनुहुन्छ, हेरिराख्नु भएको छ खेलाडीहरूलाई, तपाईँको खेलाडी, हाम्रो खेलाडी भनौँ, खेलाडीहरूको क्षमता नजिकबाट बुझ्नु पनि हुन्छ। यसपटक बक्सिङमा नेपालले एसियन गेममा गोल्ड मेडल जित्ने, गोल्ड मेडल ल्याउने सम्भावना कतिको देख्नुहुन्छ?
अब यसलाई पूर्व इतिहासको कुरा कोट्याउँछु है। गोल्ड मेडल ल्याउने गोल सेटिङको कुरा हो, त्यो एउटा टार्गेटमा राखेर हामीले त्यो अभ्यास गर्नु नै पर्छ र प्रशिक्षण गराएर उनको रिजल्टको लागि हामी खेलाडी र प्रशिक्षकको हिसाबले हर समय चाहिँ नि हाम्रो पहल कदमीमा अगाडि बढ्दै बढ्दै जान्छ। मुख्य अब तपाईँको 1986मा एसियन गेममा 4वटा मेडल ल्याएको, 90मा एउटा र 2010मा एउटा गरेर जम्मा 6वटा ब्राउन्स मेडल नेपालको इतिहासमा नेपाली बक्सर अहिले सिल्भर आएको छैन।
हो, सिल्भर पनि अहिलेसम्म चुमेको छैन।
अब गोल्डको कुरा हो, गोल्डको कुरा त हामीले त त्यो अनुरूपले चाहिँ नि उनीहरूलाई अहिले जुन जुन अभाव अहिले भइरहेछ नि त्योमा एक नम्बर कुरा भने राष्ट्रिय प्रतियोगिता नहुनु र नगर्नु, छनौट नहुनु।
हो,
दोस्रो कुरा विदेशमा होइन, मैले त्यसैसम्म त्यसमा छान्ने अब ट्यालेन्ट हटबाट पनि छानेर खेलाडीहरू हामीले महासङ्घले पठाइरहेछ होइन।
ठिक छ, राष्ट्रिय प्रतियोगिता भएन, विदेशमा पनि खेलाडी पठाउन सकेन। हजुर,
ट्यालेन्ट हटको हिसाबले सङ्घले छुट्टै गरेर छनौट गरेर पनि पठाइरहेछ, त्यसमा पनि धेरै राम्रो
ठिक छ, त्यो मैले बुझेँ, तपाईँको कुरा बुझेँ, तपाईँलाई रोकेँ मैले। जस्तो राष्ट्रिय प्रतियोगिता भएन, ठिक छ, हो, विदेश पनि खेलाडी लगेर खेलाउन पाउनु भएन, त्यो पनि ठिक छ। र अहिलेको जुन स्रोत साधन छ, जस्तो हाम्रो खेलाडीहरू छन्, त्यो आधारमा तपाईँ आफै पनि खेलाडी हुनुहुन्छ, आठौँ साग गेमको आफै पनि तपाईँ गोल्ड मेडलिस्ट हुनुहुन्छ। त्यस पछाडि तपाईँकै नेतृत्वमा हो सायद मलाई लाग्छ 13औँ साग गेममा झन् झन् 20 वर्ष लाग्यो तपाईँको नेतृत्वमा फेरि तपाईँको 3टा गोल्ड मेडल तपाईँकै नेतृत्वमा आएको छ। र अहिले 20औँ एसियन गेम 20को समय हेर्नुहोस् है, 8औँमा तपाईँले जितिसके पछाडि 20औँमा आउँदाखेरि 13 सागमा तपाईँकै नेतृत्वमा तपाईँ नै मुख्य प्रशिक्षक भएको समयमा 3टा गोल्ड मेडल आएको छ बक्सिङमा भने अब यो एसियन गेम 20औँ एसियन गेममा त्यो 20को कहीँ न कहीँ कनेक्सनमा गोल्ड मेडल आउन सक्ने यही स्रोत साधन र अहिले जुन खेलाडीहरूलाई तपाईँ प्रशिक्षण गरेर राख्नु भएको छ त्यो गोल्ड मेडल आउने, ल्याउने, जित्ने सम्भावना कतिको देख्नुहुन्छ?
यस्तो छ। यसमा गोल्ड मेडलको कुरामा भने अहिले इतिहासको कुरा गरेर 6वटा अब ल्याउने गोल्ड मेडल भनेको हामीले ल्याउनु खेलाडीको लागि मुख्य कुरो पार्टिसिपेट टुर्नामेन्टमा लैजानु पर्यो।
हजुर
यो यसको दायित्व बक्सिङ सङ्घसँग मैले पटक पटक चाहिँ नि अनुरोध गरेर यो एक्सपोर्ट अहिले हामीले वर्ल्ड बक्सिङमा हाम्रो चन्द्र थापा मगरले 3 फाइट जितेर ब्राउन्स मेडल ल्याएको यो दुबईमा भएको गेममा, अर्को 2 फाइट जितेर आइबिए
हजुर, 25मा दुबईमा भएको थियो IBA world championship 2025 दुबईमा भएको थियो र त्यसमा हाम्रो 55-56 किलो कतिमा खेलेको थियो चन्द्रबहादुर थापा 55 केजी तौल समूहमा उहाँले थर्ड मेडल ब्रोन्ज मेडल जित्नु भएको थियो र अर्को एकजना लालप्रसाद उप्रेती फोर्थ हुनुभएको थियो।
25 दुबईमा भएको प्रतियोगितामा 55 उप्रेतीले 2
र त्यसको बेसिसमा पनि त्यो पनि त एउटा वर्ल्ड च्याम्पियनसिपमा नेपालको हिस्ट्रीमा पहिलो पदक थियो नि त त्यो भने त्यही बेसमा रहेर पनि तपाईँ कतिको कन्फिडेन्ट हुनुहुन्छ अब यो 20औँ एसियन गेममा बक्सिङ खेलबाट यो राष्ट्रलाई तपाईँ गोल्ड मेडल दिलाउनुहोस्?
हो यता म गोल्ड मेडल दिनु यो दुईवटा खेलाडीको मलाई त्यो एउटा पर्फर्मेन्सले एक किसिमले हामीलाई अब आउने खेलमा वर्ल्डमा त भयो, अब एसियन गेममा हामीलाई इजिनेस हुन्छ, सहज हुन्छ भन्ने हिसाबले मैले नेपाल बक्सिङ महासङ्घसँग समन्वय गरेर छलफल गरेर कुराकानी गरेँ।
हजुर, हो,
अब आउने कुनै पनि प्रतियोगिता यिनीहरूलाई छुट्नु हुँदैन। यो दुईजना अथवा महिला अथवा भएकोमा पनि खेलाडीहरू छन्, जस्तो रमिसा श्रेष्ठ, अहिले सुषमा तामाङ त्यो रजत पदक विजेतालाई पनि उसले पराजित गर्यो, ऊ खेलाडी भयो। लगायत 3-4 जना खेलाडी छन्, अति छ राम्रो है। भोलि भविष्यमा यिनीहरूले देशको लागि झन्डा फरफराउँछ है र एसियामा ल्याउँछ है, कन्फर्म ल्याउँछ, कन्फर्म ल्याउँछ भनेर मैले पटक पटक भन्नु
यो गेममा त यो होइन, त्यो मलाई होइन कङ्क्रिट एउटा जवाफ चाहियो, गोल्ड मेडल ल्याउने सम्भावना कतिको देख्नुहुन्छ? मेरो प्रश्न यहाँनिर।
होइन। यो गोल्ड मेडल देखाउनुमा त गोल्ड मेडलको सपना त देख्ने नै हो, गोल्ड मेडल ल्याउने सम्भावना भनेर भन्नुभयो भने त्योसँग जोडिएर हाम्रो एम त टार्गेट हो, लक्ष्य भने नै त्यही हो।
हजुर, गोल्ड हो।
अब गोल्ड एसियन गेममा हाम्रो गोल्डको टार्गेट ल्याएर नै हामी सिल्भरसम्म जान्छौँ, ब्राउनसम्म आउँछ होला तल होइन।
हजुर
तर हाम्रो गोल्डको लक्ष्य भने यिनीहरूलाई अलिकति भएन, यो अलिकति मनको दुःख छ मात्रै। बक्सिङ महासङ्घलाई चाहिँ नि पटक पटक के भने अस्तिको यो मङ्गोलिया गेम अहिले भइरहेछ, उसमा काजाखस्तान हाम्रो रसियामा होइन, अनि अर्को ठाउँमा त्यो तिनवटा प्रतियोगिताहरू यो उसको रमिसाको भयो, उसमा युकेमा भएको प्रतियोगिता वर्ल्ड च्याम्पियनसिप होइन, अनि यो ब्राजिलमा हुने पुरुषमा त्यो ब्राजिल कुनै प्रतियोगितामा पठाएन कि।
हजुर, महिला
मैले भने यिनीहरू सम्भावित यिनीहरूलाई अवसर दिइरहनुपर्छ है।
हजुर
यदि हामीले मेडल गोल्ड ल्याउनु भने यिनीहरूलाई तपाईँहरूले लैजाउनु पर्छ। माइनोरिटी गर्यो, निर्णय गर्यो, म त्यो बैठकमा पनि म भन्छु ल यतिजना खेलाडी आउने लैजाने भनेर हुन्छ, तर के भने आर्थिक कारणले नपठाएर हुन्छ कि।
ठिक छ, यो प्रश्नमा म आउँदै पनि थिएँ। हजुर, इन्टरनेसनल एक्सपोजरको बारेमा म आउँदै नै थिएँ। ठिक, यो विषयमा एकछिन पछाडि म फेरि हजुरलाई जोड्छु। अहिले तपाईँले हेर्दाखेरि एसियन गेम्समा नेपालको प्रमुख प्रतिस्पर्धा हुने देशहरू कुन कुन हो र उनीहरूको तुलनामा हाम्रा खेलाडीहरू कहाँ छन्? जस्तो बुझ्नुभयो प्रश्न, मेरो प्रश्न बुझ्नुभयो?
अब यस्तो छ, बुझ्यो प्रश्न बुझ्यो,
एसियन गेम्समा हाम्रो मुख्य प्रतिस्पर्धी देश टिम कुन हो र उहाँहरूको तुलनामा हाम्रो खेलाडीहरूको स्तर कहाँ छ, कम्पेरिजन गर्न मिल्छ?
मैले बुझेँ होइन, मिल्छ। यसमा के भने मुख्य हाम्रो प्रतिस्पर्धा भनेको एसियन गेममा रसिया, उज्बेकिस्तान, काजाखस्तान, यिनीहरू नम्बर 1 2 मा यिनीहरू पर्छ।
हजुर
सँगसँगै जापान भयो, जापान होस्ट कन्ट्री भयो, अनि तपाईँको फिलिपिनो, थाइल्यान्ड होइन, यो मङ्गोलिया लगायतका 8-10 वटा देशहरू धेरै कम्पिटिसनमा छ कि 8-10 वटा देशहरू त्यो लेभलमा पनि त्यही लेभललाई टक्कर दिने खेलाडीहरू हाम्रो नेपालमा चाहिँ पनि छन्।
हजुर हजुर
जस्तो हाम्रो सानसानो वेटमा एकदम टप लेभलको खेल, जस्तो अस्ति पनि वर्ल्ड च्याम्पियनसिपमा चाहिँ खेल्दाखेरि यस्तै खालको खेल त 5-0 हार्यो, तर के टक्कर दिने यिनीहरू उस्तै उस्तै लेभलका छन् र कोही अरू खेलाडीहरू सबै खेलाडी समग्रमा भनेपछि यो इन्डिभिजुअल गेम भएको दुई चारजना खेलाडी चाहिँ छन् है नेपालको लागि केही दिन सक्ने, केही गर्न सक्ने।
हजुर
यिनीहरूलाई लगानी गर्नुपर्छ, समय पार्टिसिपेट पठाइरहनुपर्छ। जति उनीहरूलाई धार छ नि, जति धार भयो तिखो हुन्छ बनायो त्यति चाहिँ नि उसले एसियन गेममा टप रिजल्ट ल्याउँछ।
जति धारिलो बनायो हिट गर्न सक्छ,
त्यस्तो हिसाबले गर्दा अझ यो गरेर 6 महिना अब कति 5-6 महिना यिनीहरूलाई चाहिँ पठाइरह्यो, कम्पिटिसनमा पठाइरह्यो, ट्रेनिङ गराइरह्यो भने गोल्ड मेडलको अब गोल्ड मेडल त कन्फर्मै हामी भन्न सक्दैनौँ, त्यो खेल हो होइन। यस्तो यस्तो कम्पिटिसन गरेर goal net to net यति यतिसम्म पुरै खेल्न सक्छ, जित्न पनि सक्ने सम्भावना छ,
neck to neck fight दिन सक्छ। हजुर, जित्न सक्छौँ हामी, त्यो आत्मविश्वास तपाईँमा छ।
त्यो आत्मविश्वास। तर थियो अनि अब चाहिँ नि समय छैन, छोटो समय छ, डन मिस्टर ट्रेन भने जस्तै उनीहरूलाई फर्स्ट ट्र्याकबाट अगाडि जानुपर्छ।
ओके, तर हो फास्ट ट्र्याकबाट ट्रेनिङ कहाँ कहाँ पठाउने हो त्यो गर्नु पऱ्यो। र अघि तपाईँ भन्दै हुनुहुन्थ्यो इन्टरनेसनल एक्सपोजर पाएन भन्दै हुनुहुन्थ्यो। अब म तपाईँलाई सोध्न चाहन्छु, हाम्रो खेलाडीहरूले तपाईँले अघि नै उठान गरेको विषय अन्तर्राष्ट्रिय एक्सपोजर पाएका छन् कि छैनन्, विदेश ट्रेनिङमा कम्पिटिसनमा कतिको उहाँहरूको सहभागिता छ, यसमा बक्सिङ फेडरेसनको र राष्ट्रिय खेलकुद परिषदको जिम्मेवार निकायहरू यही नै होला नि होइन? उहाँहरूको भूमिका, सहयोगी एउटा भावना भनौँ न, कतिको देख्नुहुन्छ? एक्सपोजर पाएको छ कि छैन, अनि त्यस पछाडि ट्रेनिङ कम्पिटिसनहरूमा कतिको सहभागिता छ, त्यसमा सङ्घको र राष्ट्रिय खेलकुद परिषद, आखिरकार मुख्य जिम्मेवारी त राष्ट्रिय खेलकुद परिषदकै हो नि होइन, भने उहाँहरूको भूमिका के छ?
अब यसो छ, एक्सपोजर पाएको छ कि छैन भन्ने कुरामा चाहिँ के भन्छ भने एक्सपोज पाएको छ कि न्यून रूपमा कछुवाको गतिले एक्सपोजको ठाउँमा लगेर बेला बेलामा लगेर नलग्या भन्न नि मिल्दैन, लगिरहेछ।
हजुर
तर जुन जुन गेम हामीले टार्गेटमा राखेर गेममा सहभागी गराउनु पऱ्यो, एक्सपोज दिनु पर्ने हुने खेलाडीहरूलाई, ती खेलाडीहरूलाई लगेको छैन। किनभने किन नलगेको, अब जस्तो हामीले त्यत्रो मेडल ल्याएर राज्यको लागि देखाइसकेको खेलाडीहरू हाम्रै आँखाको अगाडि छ, उनीहरूलाई अस्ति यो के भन्छ तपाईँको मङ्गोलिया गेम एसियन च्याम्पियनसिप त्यसमा लगेन, रसियामा लगेन, नाम लैजान्छु भने त्यहाँ पनि लगेन होइन। अब उस लिभरपुलमा महिला खेलाडीलाई त्यहाँ वर्ल्ड च्याम्पियनसिप त्यहाँ पनि लगेन भने त्यहाँ पनि लगेन, ब्राजिलमा त्यहाँ पनि लगेन। अनि यो खेलाडीहरूलाई ट्रेनिङ गरायो पर्फर्मेन्स उनीहरूलाई हामीले फिटमा राखेको थियौँ, एकदम फिट पर्फर्मेन्स टपमा दिन्छ भनेर मेरो ट्रेनिङ र हाम्रो ट्रेनिङ हिसाबले खेलाडीले अब यो टप लेभल दिन्छ, मेडल टच गर्ने सम्भावना धेरै छ भनेर मैले के भने अब नेपालमा आफ्नै हिसाबले स्रोत र साधन अनुसार भने नेपाल बक्सिङ सङ्घले गर्न नसके पनि मेरो आफ्नो हिसाबले सबै क्लबहरूलाई एक दिन हामीले एक विकको वान डे हामी विभिन्न क्लबहरूलाई समन्वय गर्छौँ। यो वेट क्याटेगोरीको आज स्पारिङ डे हो। तपाईँहरूले अब चन्द्र लगायत हाम्रो चन्द्र तथा हाम्रो जो छ नि उप्रेती, लालप्रसाद उप्रेती, तिनीहरूको स्पारिङको लागि अनि रमेशाको लागि स्पारिङको लागि मैले बोलाएर त्यो ट्रेनिङ गराइरहेको छु कि।
खेलाडी पठाइदिनुहोस्, सेम क्याटेगोरीको खेलाडी पठाइदिनुहोस् भनेर। हजुर, लालप्रसाद उप्रेती।
त्यति गर्दा गर्दा त्यो त सबै भयो। अब चाहिँ अब जाने टप लेभलमा पुगेर त्यो उसमा चाहिँ ठ्याक्क नजाने भन्ने बित्तिकै उनीहरू गुरु नजाने भयो भन्ने खालको हुन्छ, किनभने moral tone र डाउन के गर्ने, त्यसलाई फ्रेसनेस गराउनु त्यो यो चाहिँ भइरहेछ, यो अवस्था भइरहेछ।
हजुर, एउटा मोरल डाउन भयो, moral डाउन। ओके ओके ओके। अहिलेको हजुर ठिक छ, त्यो विषयमा हामी सरोकारवाला व्यक्तिहरूलाई पनि यसमा हामी प्रश्न गर्ने नै छौँ। जस्तो बक्सिङ फेडरेसनकै पनि प्रेसिडेन्टहरूलाई र राखेप सदस्य सचिव लगायतको जिम्मेवार व्यक्तिहरू को को हुनुहुन्छ उहाँहरूलाई पनि यसको बारेमा जवाबदेहिता, उहाँहरूलाई पनि त्यो जिम्मेवारी बोध गराउने हाम्रो प्रयास रहने नै छ। अब अहिलेको जुन हाम्रो खेलाडीहरू छ, नयाँ एथलिटहरू छन्, उहाँहरू कतिको प्रतिभावान, कतिको ट्यालेन्ट देख्नुहुन्छ? उहाँहरूलाई अवसर दिइयो भने इन्टरनेसनल एरेनामा नेपालको नाम रोशन गर्न उहाँहरू सक्षम हुनुहुन्छ?
यस सक्षम छन्, तर के हो भने सबै वेट क्याटेगोरीमा छैन, फुल टिममा छैन।
हजुर
11 वेट क्याटेगोरी एसियन गेममा हुने, 6 महिला, 6 पुरुष, 5 महिला, तीमध्येमा भोलि फ्युचरमा दिने राज्यलाई राष्ट्रलाई चाहिँ गोल्ड मेडल एसियन गेममा गोल्ड मेडल दिने खालको दुई तिनजना हाम्रो 3जना 4जना खेलाडीहरू छन्।
हजुर
त्यो खेलाडीलाई मेन फोकस गर्नु पऱ्यो कि यो त इन्डिभिजुअल गेम हो, यो ग्रुप गेम होइन।
हजुर हो,
तिनीहरूलाई च्याट्ट समातेर लगेर अहिलेदेखि उनीहरूलाई निखार्ने तिखार्ने काम र सबै गर्नु पऱ्यो कि त्यो कुरामा कुनै कन्जस्याइ नगरिकन लगानी महासङ्घ गर्ने हो, उद्धार मनले गर्ने हो भने ल्याउन सक्छ, ल्याउन सक्दैन भने ल्याउन सक्छ।
निखार्ने तिखार्ने काम गर्नु पर्यो। उदार मनले, खुला हृदयले छाती ठुलो बनाएर उहाँले इन्भेस्टमेन्ट गर्नु पर्यो।
सबै उनीहरू पनि दुइटै हात हो, दुइटा आँखा हो, सबै शरीर हो, वेट क्याटेगोरी त्यही हो। कम्पिटिसन खेल्दाखेरि खेलमा खेल खेल्दाखेरि कम्पिटिसन दिएर खेलेको हामीले त्यो लेभलको ल्याइसकेका छौँ होइन।
हजुर
तर अवसरहरू दिइरहनु पऱ्यो कि त्यसपछि अनिखेरि हामीले मेडल ल्याउँछौँ भनेर कन्फिडेन्स 3-4 महिना 5 महिनापछि अनि हामीले ढुक्क साथ भन्ने हो। अहिले चाहिँ नि अहिले यी कुरा एक्सपिरियन्स एक्सपोजरहरू नपाएको हुनाले अहिले यही भन्न सक्दैन, तर कम्पिटिसन दिन्छ, तर गोल्ड चाहिँ भन्न सक्दैन, सिल्भर ब्रोन्जसम्म त, तर गोल्डसम्म दिन सक्छ भन्ने कारण के हो भने हामीले जति कम्पिटिसन सहभागी गराउँछौँ त्यो एक्सपिरियन्स हेर्दै गरी यो देशको यस्तो छ, यो देशको यो हिसाबले हामीले त्यो मूल्याङ्कन गऱ्यो भने त्यो हिसाबले हामीले चाहिँ यो गोल्ड 100% भन्न सक्छौँ।
हजुर, सम्भावना चाहिँ देख्नुभयो।
तर किन बोल्न त सहिलो हुन्छ, गरेर ल्याउन व्यवहारमा देखाउन गाह्रो हुन्छ।
हजुर,
त्यस कारणले त्यो एक्सपोजरको लागि चाहिँ नि राज्यले धेरै से धेरै चाहिँ नि दुई चारजना खेलाडीहरूलाई समातेर बढी से बढी चाहिँ नि पार्टिसिपेट होइन लगानी गर्यो भने चाहिँ नि ल्याउन सक्छ।
एउटा क्याम्पेनमा राख्नै पर्ने देख्नुहुन्छ। अब थोरै म फरक एउटा प्रसङ्ग उठाउँछु। जस्तो नेपालमा मार्सल आर्ट होइन, मार्सल आर्ट मात्रै होइन, जस्तो बक्सिङ मात्रै होइन, martial art overall martial art गेमहरू र बक्सिङको, अब तपाईँ बक्सिङकै प्रशिक्षक भएको भएर बक्सिङ खेलमा लाग्ने जुन हाम्रो एथलिटहरू छ, नयाँ आउने एथलिटहरू, उनीहरूको अवसर कस्ता छन्, के छन्, र जुन यो खेलको छनौट प्रक्रिया छ यो कतिको पारदर्शी र प्रभावकारी छ?
यसो अब प्रश्न दुईवटा गर्नुभयो, एउटा हामीले
दुइटै रिलेटेड, इन्टर रिलेटेड छ। पहिलो कुरा, पहिलो अवसर के छन् र त्यस पछाडि त्यो अवसरको लागि तपाईँले जुन हाम्रो खेलाडीहरू छनौटको प्रक्रिया छ त्यो कतिको पारदर्शी र प्रभावकारी छ त्यो, र त्यो सँगसँगै अब खेलाडीहरूको अवसर चाहिँ के, खेल छनौटको प्रक्रिया कतिको पारदर्शी र प्रभावकारी छ एउटा भयो, र त्यस पछाडि खेलाडीहरूको अब अवसर के देख्नुहुन्छ, उहाँहरूको लागि अवसरहरू के के छन् भन्ने कुरा
अवसरको अवसर छ, एउटा पक्ष भयो होइन। म यस्तो छ है, हामी यो विषयमा कुरा गरेन अवसर के छ खेलाडीको भन्ने कुरो। अहिले हाम्रो वर्ल्डमा दुईवटा ऊ छ है, बक्सिङ एसोसिएसन भन्ने, अब एउटा वर्ल्ड बक्सिङ भन्ने छ, एउटा आइबा भन्ने छ र एउटा आइबा,
एसोसिएसन छ। हजुर हजुर, इन्टरनेसनल बक्सिङ एसोसिएसन एउटा र वर्ल्ड बक्सिङ अर्को, दुईटा निकाय छ, सर्वोच्च निकाय बक्सिङको।
दुईवटा छ। यो चाहिँ दुईवटा भएको हुनाले गर्दाखेरि अहिले यो दुइटै उसमा चाहिँ कम्पिटिसन आर्थिक रूप पक्षले हेर्ने हो भने आइबाको प्रतियोगितामा चाहिँ नि माथि देखिन्छ, किनभने अहिले तपाईँ वर्ल्ड च्याम्पियनसिपमा विभिन्न खेलहरूमा उनले क्यास प्राइज राखेको छ।
हजुर, माथि देखिन्छ। हजुर,
फ्युचर एउटा आइबाको game world championship gold medal ल्यायो भने अब अस्ति त 3 लाख थियो, अब 4 लाख हुँदैछ अरे, 4 लाख युएस डलर, 4 लाख,
हो, भर्खरै त्यो डिसेम्बरमा, सायद डिसेम्बरमा दुबईमा भएको जुन वर्ल्ड च्याम्पियन्स, हजुर हो, दुबईमा 25 डिसेम्बरमा भएको थियो होइन।
अब 75 थर्डलाई छ भने सेकेन्डलाई 1.5 लाख 3 लाख रुपियाँ गरेको थियो, 2 लाख।
त्यो दुबईको त्यो च्याम्पियनसिपमा अहिलेसम्मकै इतिहासमा सबभन्दा धेरै प्राइज मनीहरू थियो, त्यही होइन त?
त्यही हो। त्यस कारणले एउटा राम्रो खेलाडी राम्रोसँग लगानी गर्ने, राम्रोसँग उ गर्ने, राम्रोसँग च्याम्पियन बस्यो भने वर्ल्डमा गएर उसले फर्स्ट सेकेन्ड थर्ड मात्रै हुने हिसाबले गरेर ट्रेनिङ गरेर एउटा राज्यको लागि गर्ने ठाउँ पाटो छ। आर्थिक पक्षमा पनि धेरै राम्रो छ कि अहिले तपाईँको त्यो उसले 75,000 US dollar उसले thousand है, Chandrabahadur 10,000 चाहिँ उसले पायो है, थर्ड मेडल, फोर्थले त्यो पायो होइन।
हजुर। 75,000 US dollar Chandrabahadur थापाले थर्ड मेडल हुने, थर्ड मेडल ल्याउँदाखेरि र लालप्रसाद उप्रे, ओके, जस्तो चन्द्रबहादुर थापा मगर थर्ड ब्रोन्ज मेडलमा उहाँले 75,000 क्यास प्राइज भनौँ न पाउनुभयो र लालप्रसाद उप्रेती फोर्थ हुनुभएको थियो, उहाँले पनि 10,000 US dollar prize पनि पाउनुभयो भने यो एउटा अवसर हो भन्ने कुरा तपाईँले कुरा।
टप 10मा हुनेले पनि पैसा त्यो दिन्छ भन्ने सुनेको छु। अवसर खोजेर राम्रोसँग च्याम्पियन बन्छु भन्ने खालको हिसाबले अहिले के भने हाम्रो पालामा त थिएन मेडल र प्रमाणपत्र, जस्तो वर्ल्ड च्याम्पियन जितोस् जेसुकै जितोस् खालि प्रमाणपत्र मेडल नेपालको नाम राख्यो भन्ने खालको छ।
हजुर हजुर हजुर,
अहिले चाहिँ नि वो आइबाले चाहिँ त्यो गरेको छ। आर्थिक पक्षलाई धेरै सुधार गरेर खेलाडीहरू अहिले तपाईँको टुक्रेका रसियाका टुक्रेका देश उज्बेकिस्तान, काजाखस्तान, तुर्किस्तान के के भन्ने छ नि सबै देशहरू अहिले उनीहरू त्यसलाई फोकस गरेर अहिले पेसाको रूपमा अपनाइसक्यो कि प्रोफेसनल हिसाबले।
प्रोफेसनली उहाँहरू त्यतातिर लागिसक्नुभयो।
यो एमेचर पनि हाम्रो खेल पनि त्यो हो, दुइटैमा खेल्न पाउने।
हजुर
तर के भने यो वर्ल्ड बक्सिङमा चाहिँ छैन कि अहिले नलगाए पनि कारण यो हो, वर्ल्ड बक्सिङमा चाहिँ नेपाल वर्ल्ड बक्सिङमा यो भनिदिनुपर्छ, कतिलाई थाहा हुँदैन।
हजुर, ओके,
वर्ल्ड बक्सिङमा तपाईँको नेपाल जस्तो देशलाई लजिङ फुडिङ टिकट, हवाई टिकट मात्रै लिएर आउनु, सम्पूर्ण खर्च चाहिँ नि
हजुर। वर्ल्ड बक्सिङ आइबाको कुरा गर्दाखेरि
होइन आइबाले गरिदिने। तर वर्ल्ड बक्सिङमा चाहिँ त्यो छैन कि सम्पूर्ण खर्च टिकटदेखि यो सानोतिनो राष्ट्रहरूलाई उनीहरूले त्यो गरिरहेको छ क्या सहयोग।
व्यक्तिगत रूपमा बेहोर्नुहोस्, तपाईँको राष्ट्रले बेहोर्छ कि तपाईँ खेलाडीले? ओके, उनीहरूको प्रायोरिटीमा छैन।
त्यही भएर पार्टिसिपेट हाम्रो बक्सिङले बेला बेला गर्न पाएको र त्यो अब सुविधा पाएको ठाउँमा चाहिँ नि नेपाल बक्सिङ महासङ्घले चाहिँ नि
हजुर, ल्याकिङ हुने नजाने हो।
पठाउने प्रयत्न गर्ने होइन।
हजुर, ए ओके,
र अनि टिकटको लागि पनि अझ अलिकति उठाउने भन्ने म सुन्नमा आएको, त्यो पनि सुन्नमा आएकोदेखि आफूले त प्रमाणित छैन होइन, त्यो सुन्नमा आएको छ।
खेलाडीबाटै उठाउने हो, त्यो पनि हो, त्यो पनि छ। हजुर हजुर, भनेपछि
अनि त्यो हिसाबले गर्दा पठाए त जति सङ्घ त बिचमा बसेर फ्रीमा गर्दैन।
होइन, इन्ट्रेस्टिङ कुरा, एकछिन तपाईँलाई रोकेँ मैले, बडो इन्ट्रेस्टिङ कुरा गर्नुभयो। खेलाडीले बिहानदेखि बेलुकासम्म आफ्नो प्राइम टाइम, आफ्नो सम्पूर्ण कुरा खेलको लागि दिने र जब ऊ एक्सपोजर पाउनु पर्ने ठाउँमा जब कम्पिटिसनमा जान्छ त्यतिखेर उसले खेल्नको लागि फेरि घरबाट पैसा खर्च गरेर भनौँ न, आर्थिक रूपमा पनि अब घरबाट उसलाई बोझ बोकाएर पठाउनु पर्ने, यही भन्न खोज्नुभयो? यही हो अवस्था हाम्रो।
यही अवस्था किनभने अब खेलाडी च्याम्पियन हुन्छ, च्याम्पियन भएपछि खेलाडी अब जाने रहर गर्छन्।
हजुर
अनि खेलाडीलाई हामी लजिङ फुडिङको फ्री त्यहाँ आइबाले गरिदिए हुन्छ।
हजुर
त्यो हिसाबले अनिखेरि महासङ्घका केही साथीहरू, एक दुईजना साथीहरू अब पठाउनु त पठाउने,
हजुर, कसलाई पठाउने?
पठाउन हामी छनौट कमिटी एउटा छुट्टै छ, चिफ क्वेसन रहन्छ।
हजुर
सहभागिता त जति गरेर एक्सपिरियन्सको लागि हामी खेलाडी सधैँ जानु नपरेका खेलाडी त्यसको पनि एक्सपिरियन्स कस्तो दिन्छ भने चेक त गर्नु पऱ्यो, इन्टरनेसनल कस्तो छ भन्ने हेर्नको लागि हामीले पठाउन खोजेर पठाइरहेको हुन्छ।
हजुर, हो, ओके।
त्यसमा पनि अब खेलाडीबाट महासङ्घका केही पदाधिकारीहरू भने
पदाधिकारीहरूले, केही पदाधिकारीहरू
केही पदाधिकारीहरूले पैसा माग्यो भने त्यो प्रमाणित रूपमा मलाई चिपको म भएको नाताले खेलाडीले आएर मलाई भन्न आएको हुनाले यो चाहिँ भएन भने म यसको व्यापक विरोध गरेको थिएँ।
त्यो पनि गर्नुहुन्छ। हजुर
खेलाडीलाई खेलाडी प्रशिक्षकलाई पैसा लिनु महापाप हो।
हजुर।
तपाईँ खेल श्रम दिने, राज्यको लागि एउटा मेडल ल्याउने खेलाडी गर्नु हुँदैन भन्ने एउटा के प्रमाण मैले फेला पाएँ। त्यहाँ चाहिँ सजग चाहिँ बनाएको छु। अब आइन्दा यसो लियो भने राम्रो हुँदैन,
अनि यो प्र्याक्टिस छ, खेलाडी यदि कोही इन्टरनेसनल एक्सपोजरको लागि जान्छ भने ऊ राम्रो खेलाडी होइन, तर ऊ आर्थिक रूपमा सम्पन्न छ, समृद्ध छ र उसको फ्यामिलीले त्यहाँ एक्सपेन्स गर्न सक्छ, गरिदिन्छ र तपाईँको खेल जुन फेडरेसन छ त्यो फेडरेसनका मान्छेहरू या त्यो टिमकै कोचहरू होला, उहाँहरूको खानेपिने व्यवस्था र टिकट त्यो फ्लाइटको समेत व्यवस्था गरिदिने मान्छे त्यो खेलाडीलाई चाहिँ तपाईँहरू प्रायोरिटीमा राखेर लानुहुन्छ। तपाईँले भन्न खोजेको त्यही हो?
त्यो चाहिँ छैन। हामीले छनौट कमिटी हुन्छ, त्यसमा हामीले जो पाए त्यो खेललाई खेलाडीहरूलाई लिएर जाने, त्यही खेलाडीमा राष्ट्रिय च्याम्पियन भएका भोलि राम्रोसम्म यसले पर्फर्मेन्स देखाउने राम्रो राम्रो खेलाडी जो पाएलाई हामी पठाउनु त्यो पठाउनु व्यापक विरोध गर्छ।
हजुर। ए भनेपछि अलिकति होइन, मैले बुझेँ, भने पछाडि हजुर, भने पछाडि ठिकठाक खेल्ने, तर त्यो लिस्ट हुन्छ नि, त्यो लिस्टमा पुछारबाट पहिलोमा आउने, तर पैसा भएको छ भने चाहिँ ऊ एक नम्बरमा जान पाए, यही हो।
सही खेलाडीलाई सही छानेर पठाउने त्यस्तो कुरा। त्यो चाहिँ मिल्दैन। किन मिल्दैन त्यसको हामी स्वत विरोध गर्छौँ।
त्यो चाहिँ होइन। ओके, ठिक छ। हजुर
खेलाडी जान्दैन भने भोलि सहभागिताको लागि पैसा तिरेर पैसा ल्याएर एक्सपर्ट एउटा सर्टिफिकेट बनाउँछु भन्ने हिसाबले जाने त्यो कुरो त हामी अब छनौट कमिटीले उनीहरूलाई हामीले यो त्यो छैन, त्यो छ गर्नु पनि दिनु भएन।
हजुर हजुर। ओके, त्यो चाहिँ छैन, त्यो छैन। ओके, ल ठिक छ। अब अहिले जुन हाम्रो विशेष प्रशिक्षणमा बसेको खेलाडीहरू छन्, उहाँहरूको अब यो खेल भनेको त खेल विज्ञान हो होइन, यो फिजिकल ट्रेनिङसँगै यो साइकोलोजिकल एउटा प्रिपरेसनको कुरा, मेन्टल टफनेसको कुरा पनि आउँछ। त्यसमा कतिको ध्यान दिनुभएको छ खेलाडीहरूको?
अनि यस्तो सबैभन्दा कुरा
फिजिकल ट्रेनिङ र साइकोलोजिकल ट्रेनिङ दुइटै, मेन्टल टफनेस चाहियो नि त एउटा कम्पिटिटरको लागि।
फिटनेस छैन,
जब एरिनामा जान्छ त्यहाँ त उसले पर्फर्म गर्नको लागि, आफ्नो बेस्ट दिनको लागि त एउटा मेन्टल टफनेसको कुरा हुन्छ नि, त्यो साइकोलोजिकल कुरा भयो। यो फिजिकल र ट्रेनिङ र साइकोलोजिकल प्रिपरेसन यो कसरी रिलेट गर्नुभएको छ, कसरी गर्नुभएको छ, कसरी गर्नुभएको छ?
साइकोलोजी एकदम महत्त्वपूर्ण छ। फिटनेस त
अहिलेको जुन विशेष प्रशिक्षणमा छ उहाँ खेलाडीहरूलाई कसरी गर्नुभएको, कसरी लिङ्क गर्नुभएको छ, कसरी जोड्नु भएको छ? विशेषज्ञहरू छन् कि आफैले गर्नुहुन्छ?
जस्तो फर इक्जाम्पल म तपाईँलाई भन्छु, मेन्टली त्यो साइकोलोजी चाहिँ नि एकदम इम्पोर्टेन्ट कुरा हो कि।
इम्पोर्टेन्ट कुरा हो नि होइन?
फिटनेस छ, सबै चिज छ, त्यसलाई अब घरायसी आत्मक जोड्न गाह्रो होइन, घरायसी तनाव छ, त्यसले फिटनेस छ सबै पर्फर्मेन्स टप दिन सक्छ। तर उसको
भिड देख्ने बित्तिकै डराउँछ।
एउटा ऊ छ, मानिलिउँ सुशील एउटा भन्ने एउटा खेलाडी थियो, उसको सिटिजनसिप आर्मीमा अहिले पछि गयो, उसको सिटिजन खेलाडी राम्रो थियो, सिटिजनसिप नभएर जहिले पनि अब छनौट गरेर ऊ नम्बर वानमा पर्ने, सिटिजनसिपको कारणले ऊ जान्न नपाउने।
हो हो हो, आर्मी आर्मी आर्मीबाट हो। पछि नेपाल आर्मीले, नेपाल आर्मीकै
ओ नेपाल पछि नेपाल
पहलमा सिटिजनसिप नागरिकता पनि बनाइदियो।
आर्मी भने अब हामी सबैको अहिले सबैको साथ र सहयोग छ।
फेडरेसनको पनि त्यसमा सहयोगी भूमिका छ। फेडरेसनको सिफारिसमा, नेपाल आर्मीको सिफारिसमा फेडरेसनले पनि त्यो समन्वय गरिदिइसके पछाडि नागरिकता पायो।
अब तिनीहरूलाई कस्तो त्यो खेलाडीलाई के भने साइकोलोजी त्यसमा इम्प्रुभ गर्न बक्सिङ सङ्घको पनि भयो, प्रशिक्षकको पनि हात छ, सबैको छ। किनभने यो 13 साउथ एसियन गेममा मैले खेलाडीहरूलाई भनेको थिएँ, जसले तपाईँको नेपालमा गोल्ड मेडल ल्याउँछ प्रत्येक खेलाडीलाई म 1-1 लाख रुपियाँ म आफ्नो क्यास प्राइस गर्छु भन्ने खालको दिइसकेपछि सङ्घले पनि त्यसरी बोलेको थियो कि विभिन्न साथीहरूले पनि बोल्यो।
हजुर हजुर
अनि धेरैको त्यो कुरा आइसकेपछि खेलाडीको बिचमा यो लाइनअपमा हामीले कुरा गरेर यसो एउटा राष्ट्रले दिने पैसा छुट्टै भयो, हामी एउटा कोचले दिने, म मेरो तर्फबाट चिफ कोचले दिने एउटा छुट्टै भयो, सङ्घका केही साथीहरूले बोले, कमसेकम त्यसले गर्दा पनि म एउटा साइकोलोजीमा उनीहरूलाई इम्प्रुभ ऊ हुँदो रहेछ कि एकदमै ऊ अब त खेल्नुपर्छ, अब मैले गर्नुपर्छ भने जब साइकोलोजी नै राम्रो बनाउनुको लागि हामी विभिन्न माध्यमबाट उनीहरूलाई खेलाडीलाई एकदम राम्रो गर्नुपर्छ।
हजुर। हामीसँग दक्ष साइकोलोजिस्टहरू हुनुहुन्छ
सबै दक्ष साइकोलोजिस्ट भनेर त अब हामीले पढे लेखेको त्यो खालको ट्रेनिङ पाएको त्यो छैन, त्यो देखिएको छ।
भनेको पढे लेखेर आएको हुन्छ नि, उहाँहरू हुनुहुन्छ? सङ्घले व्यवस्था गरेको छ, राखेपले व्यवस्था गरेको छ? छैन।
कहिलेकाहीँ प्रोग्रामहरू राखेर यसो राख्नुपर्छ भन्ने प्रोग्राममा त्यस्तो खालको साइकोलोजिस्ट ल्याएर ट्रेनिङ प्रशिक्षण समयमा आएर त्यो गर्ने
कहिलेकाहीँ भनेको थियो खेलाडीलाई नियमित दिने होला नि, बेला बेलामा गरिराख्नु भएको छ?
त्यो पहिला अलिअलि भएको थियो, अहिले छैन त्यो पनि।
छैन। ओके, अब अर्को जस्तो नेपालमा बक्सिङका लागि, बक्सिङ खेलका लागि आवश्यक इन्फ्रास्ट्रक्चरको कुरा आउँछ नि, ट्रेनिङ हलको कुरा भयो होइन, प्रपर इक्विपमेन्टको कुराहरू भयो, त इन्टरनेसनल लेभलको त छ होला भन्ने तपाईँसँग गरेको यत्रो संवादमा मैले पक्कै पनि छ भन्नेमा म चाहिँ विश्वस्त छैन। यदि छ भने त्यो राम्रो कुरा भयो। Training hall, infrastructure, training hall, इक्विपमेन्टहरू कतिको पर्याप्त छ? छ भने, छैन भने त अब कुरै सिद्धियो।
होइन, छ भनेर छ नि भन्नु पर्यो, छैन छ भनेर त्यस्तो खालको पर्याप्त सुविधायुक्त हल पनि छैन होइन।
हजुर
जस्तो काठमाडौँ भ्यालीमा राखेपवा अन्तर्गत रहेको एउटा चाहिँ नि त्रिपेश्वरको यो स्टेडियमभित्र एउटा हल छ, त्यो पहिलादेखि नै हो।
हजुर
हामी खेल्नुभन्दा अगाडि दलबहादुर दाई त्योभन्दा पुरानो समय 2033 सालमा नेपाल बक्सिङको स्थापना भयो। त्यो समय पछाडि अनि त्यहाँबाट त्यो ठाउँ एउटा हल छ होइन। अर्को हल चाहिँ नि हामीले यो 13औँ साल दक्षिण एसियाली त्योभन्दा अगाडि भूकम्प महाभूकम्प आयो, त्यसले चाहिँ क्र्याक भएर त्यहाँ खेल्न नदिने भयो, हामीले हलै पाएको थिएनौँ।
हजुर
हामीले आउटडोरमा ट्रेनिङ गर्ने र फिटनेस सेन्टरमा कहिलेकाहीँ माग्ने त्यो हिसाबले बाहिरै ट्रेनिङ गराएको थियौँ होइन। केही समयसम्म धेरै पछि धेरै अप्ठ्यारो भएपछि हामीले बक्सिङ सङ्घ र हाम्रो पहलले राष्ट्रिय खेलकुदको सदस्यको मागेर हामीलाई हलको आवश्यकता छ, प्लिज यो गर्नु पऱ्यो भने सात बाटोमा त्यो सुटिङ रेन्जको भित्रबाट हलमा एउटा रिङ राखेर एउटा टहरो राखेर बनाएको छ।
हजुर, कभर्ड हल छ, बक्सिङ कभर्ड
त्यो एकदम व्यवस्थित छ, एकदम त्यो कस्तो खालको छ भने
इन्टरनेसनल लेभलको हो।
इन्ट्रेस्ट एकदमै त्यो छाता छत यस्तो राखेर अनि अलिक खुल्ला यता राखेर त्यो खालको टेम्परी जस्तो बनाएको छ कि राम्रो खालको त्यो।
हजुर,
अब त्यसको अब त्यसमा चाहिँ नि अब एउटा त्यो बिजोगै भयो होइन, मिडियामा पनि आयो, पानी परेर खेलै रद्द भएको।
ट्रस्ट राखेको एउटा टेम्पोररी हो। हजुरले छ भन्नुभयो।
अब ट्यालेन्ट हन्ट ट्यालेन्ट वान त होइन, ट्यालेन्ट टूको त्यो एउटा छनौट कार्यक्रमको बिचमा गेम सञ्चालन भइरहेको तिन अब एउटा दुइटा बाउट हुने बेला गेम त पानीले त तुर्लोमा डुबाएर बिजोगै भएको, फेसबुकतिर सामाजिक सञ्जालमा खुब आयो त्यो।
हजुर हजुर,
त्यसले गर्दाखेरि राम्रो खालको चाहिँ नि सुविधायुक्त खालको हल चाहिँ नि छैन।
छैन।
एउटा सेन्टरमा
त्यसको व्यवस्थापनको जिम्मेवारी कसको हो? त्यो पाटो कसको हो?
यो व्यवस्थापनको फेडरेसन मार्फतबाट
फेडरेसनको, खेलकुद परिषदको या शिक्षा तथा खेलकुद मन्त्रालयको?
फेडरेसन मार्फतकोबाट राष्ट्रिय खेलकुद परिषद र सम्बन्धित निकाय
पहल गर्नु भएको छ यसमा? फेडरेसनलाई यसको बारेमा जानकारी छ?
जानकारी त मैले व्यक्तिगत रूपले र खेलाडीको बिचमा लाइनअपमा अध्यक्ष महासचिव सबै आयो होला। कहिले मिटिङमा पनि यो कुरा चाहिँ धेरै यो बिजोग भयो होइन, पानी पर्दाको अवस्था र यो जाडोको समयमा एकदम यो खुल्ला भयो, पानी पऱ्यो डुबान हुने भयो, यो रिङै बिग्रि म्याटहरू बिग्रिन्छ, अनि भोलि गेम गर्दैको अवस्थामा एउटा न एउटा एकदम विपत्ति त आउँछ है भनेर त्यो इन्फर्मेसन दिइरहेको हो।
हजुर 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 हजुर,
मैले मौखिक रूपमा पनि दिए हो कि लिखितमा चाहिन्छ तपाईँहरूलाई दिनुपर्छ, यो देखेको कुरा भिडियो त्यो कुरा यो चाहिँ महासङ्घलाई जानकारी गराएको छु।
तर सुनवाई भएको छैन, सुनवाई भएको छैन।
उहाँले माथिल्लो तहमा चाहिँ फेजमा
यसको बारेमा जानकार सबै हुनुहुन्छ, तर त्यो समस्याको समाधानमा कोही पनि लाग्नु भएको छैन।
अहिलेसम्म त्यो यथास्थितिमा जस्तो छ त्यस्तै भइरहेछ।
ओके, जस्तो तपाईँले भनेको हो जुन सातो बाटोको जुन अहिले तपाईँहरूले बक्सिङ कभर्ड हल भन्नु नाम त्यही दिनुभएको छ, त्यही भन्नुहुन्छ, कभर्ड हल भन्नुहुन्छ।
सातो बाटो कवडा हल बक्सिङ कवडा हल
त्यो कभर्ड हलमा बडो दुःखका साथ भन्नुपर्छ, तपाईँले भनेकै त्यो 6 महिना अगाडि होला पहिलो ट्यालेन्ट हन्टको म एङ्कर थिएँ कि एमसी मैले गर्ने एउटा अवसर पाएको थिएँ।
थाहा
त्यो गेम हुँदै थियो, बाउटहरू चलिरहेको थियो, पानी पर्थ्यो। पानी परिसके पछाडि त्यो यताबाट पनि पानी चुइन्छ, यताबाट पनि पानी चुइन्छ, यहाँ तपाईँ यहाँ खुट्टा यहाँ घुँडासम्म आउने पानी आइसक्यो। तपाईँको पनि फोटो भाइरल भएको थियो त्यतिखेर, जुत्ता बोकेर, त्यो ग्लोभ्स बोकेर, त्यो इक्विपमेन्ट बोकेर रिङबाट तपाईँ कसरी आउनुभएको थियो, सोसल मिडियाहरूमा पर्याप्त छ्यापछ्याप्ती त्यो फोटो थियो। र तत्कालीन सदस्य सचिव टङ्कलाल घिसिङलाई सायद उहाँ हुनुहुन्थ्यो, उहाँ नै हुनुहुन्थ्यो र उहाँको पनि त्यो नलेजमा छ, त्यो उहाँलाई पनि जानकारी भएको थियो र उहाँले केही गर्छु भन्नुभयो, सायद कार्यकाल सक्यो के भयो त्यो त्यत्तिकै भयो। र विडम्बना त्यतिखेर त्यत्रो सामाजिक सञ्जालमा भइसके पछाडि कतिपय साथीहरूले चाहिँ जसले त्यो सामाजिक सञ्जालमा राख्नुभयो उहाँहरूलाई हटाउनु पनि लाउनुभयो भन्ने कुरा थियो। र विडम्बना बरु दुःखका साथ भन्नुपर्छ, त्यसको 6 महिना पछाडि होला सेकेन्ड ट्यालेन्ट हन्ट भनेर फेरि त्यही सातो बाटोकै कभर्ड हलमा सुरु गरियो र त्यो खेल पनि दुर्भाग्यवश भन्नुपर्छ, म दुर्भाग्यवश भन्ने शब्द युज गरेँ, दुर्भाग्यवश त्यो खेल पनि पानीको कारणले त्यहाँ स्थगित गरेर त्यहाँबाट सम्पूर्ण खेलाडी लगायत अफिसियलहरू सबैलाई लगनखेलमा भएको नेपाल आर्मीको त्यो एकाडेमी छ, सायद ट्रेनिङ हल छ, त्यो हलमा सम्पन्न भएको थियो। त्यसमा पनि संयोगले म नै एङ्कर एमसी गरेर आएको थिएँ। अनि यस्तो दुःख लाग्दो इन्फ्रास्ट्रक्चरमा अब हामीले यत्रो कुरा गऱ्यौँ, झन् झनै हामी कार्यक्रमको उत्तरार्धमा पुगिसक्यौँ। सपना त हाम्रो एसियन गेममा गोल्ड मेडल ल्याउने छ, तर हाम्रो इन्फ्रास्ट्रक्चरको यो हालत देख्दाखेरि त्यो सपना देख्न मिल्छ? हामी यसको स्टेक होल्डर को को लिने, को यो तपाईँ मुख्य प्रशिक्षक भएर तपाईँले यसको जिम्मेवारी लिने हो, बक्सिङ फेडरेसनले सङ्घको हिसाबले उहाँले जिम्मेवारी लिने हो, या सर्वोच्च निकाय राष्ट्रिय खेलकुद परिषद भएको भएर उहाँले लिने हो? कसको भागमा कति यो गैर जिम्मेवारी भन्छु है, यो अन्यथा यसलाई मलाई माफ गर्नुहोला, यो गैर जिम्मेवारीपनको स्टेक होल्डर को कोले कति कति लिने?
अब यसमा यस्तो छ, मेरो पाटो होइन भनेर म पन्छिन मिल्दैन। म आफ्नो आफ्नो भरपूर हिसाबले इन्फर्मेसन गर्ने सम्बन्धित निकाय भने हाम्रो महासङ्घ हो।
हजुर हजुर।
अब त्यसपछि राष्ट्रिय खेलकुद परिषदमा समन्वय एउटा खुड्किला भई जाउँ, स्टेप बाई जाउँ, त्यो अनुशासनको कुरा हुन्छ नि। हामी खेलाडीले पनि सिधै आएर सङ्घमा उनीहरूले कम्प्लेन गर्ने, हामीसम्म के छ समस्या, कोच मार्फत जाऊ है भन्ने खालको सिस्टम हो।
हजुर।
हामीले पनि सङ्घ एउटा तह बनेर एक तहको त्यो एउटा ठाउँ हेर्ने क्षेत्र छ, त्यस ठाउँमा हामीले जानकारी गराउने, सङ्घले सङ्घ मार्फतबाट चाहिँ नि राखेप मन्त्रालय त्यहाँ उनीहरूले समन्वय गर्ने हो।
एउटा सिस्टम, एउटा हायरार्की छ नि होइन, सिस्टमबाट जानु पर्यो।
सिस्टमको हिसाबले जानुपर्ने गएर पनि छ।
हजुर।
अब त्यो माथिल्लो तहबाट काम भएन, के कारणले भएन, कसको जिम्मेवारी हो?
हजुर। कसको जिम्मेवारी कति ठ्याक्कै पर्सेन्ट भनौँ न, कसको, कसले बढी जिम्मेवार लिने, को बढी जिम्मेवार?
जिम्मेवार त सबैको यतापट्टि हामीले इच्छै यस कुरामा त जिम्मेवार भने सम्बन्धित निकाय ती महासङ्घले भन्न नसकेका हो अथवा राखेको उहाँहरूले तत्काल
महासङ्घ र राखेप। ठिक छ, उहाँलाई पनि यो विषयमा उहाँहरूलाई पनि ल्याएर हामी जिम्मेवारीको एउटा जिम्मेवारीको बोध गराउने हामी प्रयास रहनेछ हाम्रो। ओके, एसियन गेम्सको बारेमा हामीले कार्यक्रममा सुरुदेखि नै चर्चा परिचर्चा गऱ्यौँ। अझै हामीसँग 6 महिना त धेरै होइन, पर्याप्त होइन, तर 6 महिना बाँकी छ। अहिले विशेष प्रशिक्षणमा हुनुहुन्छ, बन्द प्रशिक्षणमा गइसके पछाडि फेरि कुरा गरौँला। एसियन गेम्स मात्रै होइन, हामी ओलम्पिकसम्मको हामीसँग दीर्घकालीन योजना कस्तो हुनुपर्छ भन्ने लाग्छ तपाईँलाई?
एकदम महत्त्वपूर्ण प्रश्न होइन। यो प्रश्न ओलम्पिकसम्म हामीले सपना देख्नु भनेको हामीले यो के भने लङ टर्मको प्लानिङ हाम्रो चाहिन्छ।
प्लान। हजुर
कस्तो भने हाम्रो म बक्सिङसँग सम्बन्धित भएको बक्सिङ क्षेत्रमा कुरा गर्छु। बक्सिङमा उमेर समूहको क्याटेगोरी हुन्छ, गेमहरू हुन्छ, चारवटा उमेर समूह हुन्छ।
हजुर।
एउटा चाहिँ नि तपाईँको स्कुल लेभलको 13-14 वर्ष होइन, school boxing junior 13-14, 15-16 युथ बक्सिङ 17-18, अनि अर्को एलिट बक्सिङ 19देखि 40सम्म।
School level, school boxing, junior boxing, हजुर, युथ बक्सिङ, हजुर हजुर, 19 देखि 40 वर्ष।
यी उमेर समूहको गेमको सुरुमा हामी ग्रासरुटबाट ल्याउनुपर्छ। ल्याउनको लागि सबैभन्दा कुनै राज्यले सबभन्दा विशेष प्राथमिकता राख्नु पर्यो खेल स्पोर्ट्सलाई होइन।
हजुर
स्पोर्ट्समा चाहिँ बक्सिङलाई भनौँ न, के गर्नु पर्यो, ओभरअल राख्नुपर्छ।
हजुर, ओभरअल सबैलाई राख्नु पर्यो। तपाईँ बक्सिङको भएर बक्सिङको हजुर
तब म बक्सिङको भएको बक्सिङ यिनीहरूलाई उता ग्रासरुटबाट ल्याउनको लागि चाहिँ नि बक्सिङ एक नम्बर चाहिँ नि भौतिक पूर्वाधारहरूको व्यवस्थापन हुनु पर्यो होइन।
हजुर,
अर्को प्रतियोगिताहरू हुनु पर्यो, निरन्तर हुनु।
निरन्तर हुनु पर्यो,
प्रतियोगिता गरे प्रतियोगितापछि चारवटा उमेरसम्मको खेलाडीलाई तिनीहरूलाई अब यो युथसम्म त एलिटसम्म त हो भने तपाईँ स्कुल लेभलको र जुनियरको यिनीहरूको बच्चा त्यही पढ्ने खेल्ने मात्रै काम हुनु पऱ्यो।
खेल्ने। हजुर
त्यो खालको सरकारले म्यानेजमेन्ट गरिदिनु पऱ्यो। र कस्तो भने छनौट भए सबै खेलको प्रतियोगिताबाट छानिएका बेस्ट बेस्ट खेलाडीलाई मात्रै, जस्तो यो जुनियरमा स्कुलमा कतिजना खेलाडी हुन्छ, सबै खेलाडीलाई तिनीहरूको सम्पूर्ण व्यवस्थापन गरेर राज्यले यो दूरगामी सोच लिएर अगाडि बढ्यो भने देशले मेडल ल्याउँछ, खेलले मेडल ल्याउँछ।
हजुर हजुर,
यहाँ कस्तो छ भने बक्सिङ खेल खेल्न भनेर आउने 17-18 उनीहरूको उमेर त 17-18मा त
वर्ल्ड च्याम्पियनसिप खेलिसक्नुपर्ने युथको।
युथको वर्ल्ड च्याम्पियन गोल्ड मेडल ल्याउँछ अरू देशमा।
हजुर हजुर, ए
यहाँ त 17-18 खेल्नु भने उमेरले के भयो त भने ढिलो स्टार्ट हुन्छ।
हाम्रो एज नै ग्याप भइसक्यो।
हाम्रो स्टार्ट एज ग्याप हो। हाम्रो खेल्नु भने स्कुलबाट सुरु ग्रासरुटबाट तानेर ल्याएर माथि ल्याएर अनि ओलम्पिकको सपना देख्ने हो कि
हामीले सुरु गर्दा ओके, हाम्रो खेलाडीले तयारी गर्दा अरू देशका खेलाडीहरूले आफ्नो वेट क्याटेगोरीमा गोल्ड मेडल हानिसकेका हुन्छन्।
हानिसकेको हुन्छ।
ओके,
त्यस कारणले यस्तो दूरगामी एउटा ग्रासरुटबाट एउटा प्लानिङ गरेर राज्यले लगानी गरेर त्यो क्षेत्रमा लगानी गरेर सबै चिज गऱ्यो भने अब अर्को प्रशिक्षकको कुरा, प्रशिक्षक छैन, प्रशिक्षक निल हुन लाग्यो भन्ने कुरा छ, प्रशिक्षक हुनु पऱ्यो, सबै कुरा मिल्नुपर्छ कि सबै चिज मिक्स भयो भने अनि एउटा राम्रो रिजल्ट आउँछ।
ग्रास रुटबाटै प्लानिङ गरेर जानु पर्यो। ओके ओके, हजुर, मिल्यो भने बल्ल रिजल्ट आउँछ, आउटपुट आउँछ। ओके, अन्त्यमा खेलाडी, समर्थक र सरकारलाई तपाईँको सन्देश के छ?
त्यो कुराहरू चाहिँ नि हुनु पऱ्यो भन्ने भयो। अब खेलाडी, दर्शक र सरकारलाई होइन मेरो
खेलाडी, दर्शक भनेको हाम्रो खेल समर्थकहरू भयो र सरकारलाई तपाईँको सन्देश के छ?
यसो थाहा पाएँ। अब यो बक्सिङ खेल एउटा तपाईँको एकदम सेफ खेल हो होइन, साइन्टिफिक खेल पनि हो र बक्सिङ खेलबाट फ्युचर पनि छ। किनभने अघि योभन्दा अगाडिसम्म आइवाले धेरै पुरस्कृत गरेर धेरै प्रतियोगिता राखेको छ। हामी आत्मनिर्भर हुन सक्ने, सेक्रेटरी हुन सक्ने, एउटा च्याम्पियन भयो भने म बन्न सक्ने खालको चाहिँ नि आइवाले त्यो गरिसकेको छ।
होइन।
हजुर।
अर्को कुरा वर्ल्ड बक्सिङले चाहिँ अफिसियल गेम भयो भने अफिसियल गेममा यो साउथ एसियन, एसियन र ओलम्पिक गेममा सहभागी हुने राष्ट्रको नाम राख्ने त्यो खालको बाटो त्यो दिएछ। र आर्थिक रूपमा र आफ्नो नामको रूपमा अगाडि बढ्नको लागि यो बक्सिङ खेल क्षेत्र उपयुक्त, सेल्फ डिफेन्स पनि राम्रो छ।
हजुर। ओके, हामी कार्यक्रमको अन्त्यतिर आइसक्यौँ। तपाईँले महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो। सम्भवतः सातो बाटोमा ट्रेनिङ गराएरै आउनुभयो, त्यही भन्नुभएको थियो अफ the रेकर्डमा। भने ट्रेनिङ छोडेर पनि सकाएर हामीलाई समय दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। यहाँले पनि मलाई बोलाएर आफ्नो दुई चार शब्द राख्न दिनुभयो, यहाँलाई यहाँको टिमलाई पनि धन्यवाद दिन चाहन्छु।
This is NP Sports.